निधारमा गोली हानेका संसद भवनका प्रहरी जवानको घटनास्थलमै मृत्यु। संसद भवनमा भिडियो कल गर्दै जवानले आफूलाई गोली हानेको प्रारम्भिक आशंका। संसदभित्रै प्रहरी मृत फेला घटना, प्रेम सम्बन्धमा दरार आएपछि आफैलाई गोली हानेको खुलासा। संसद भवनको शौचालयमा प्रहरी जवानको आत्महत्याबारे छानबिन गर्न सांसदहरूको माग। अछामको छाउगोठमा किशोरी बलात्कृत, मामा नाता पर्ने पक्राउ। 16 वर्षीय किशोरी बलात्कृत भएपछि अछाममा छाउगोठ भत्काइयो। किशोरी बलात्कृत पछि बेहोस फेला परेपछि गाउँलेले छारे रोग भन्दै टारेको खुलासा। ट्रक चालक हत्या प्रकरण, फरार अटो चालक पनि पक्राउ। समातिनेको संख्या 5 पुग्यो। मृतक महिला प्रहरीको मोबाइलमा भेटियो विवादका म्यासेज, बोयफ्रेन्ड पक्राउ। सिन्धुलीमा पहिरोले गाडी पुर्यो। दुधको बक्यौदा भुक्तानी माग्दै विरोधमा उत्रिएका किसानहरू प्रहरी नियन्त्रणमा। किसानले दुधको भुक्तानी तत्काल पाउने व्यवस्था गरियोस् भन्दै सरकारलाई एमालेको ध्यान आकर्षण। प्रहरीको धरपकडबाट घाइते भएका कवाड व्यवसायीहरूको उपचारको व्यवस्था मिलाउन आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको माग। संसदका कर्मचारीको आन्दोलन आज पनि जारी, कालोपट्टि बाँधेर प्रदर्शन। न्यू रोडमा सवारी साधन निषेध आयोजना विरुद्ध शान्तिपूर्ण प्रदर्शन। फोहोर काठमाडौँ महानगर र बालेनको घर अगाडि थुपारौँ भन्दै कवाड व्यवसायीलाई सांसद अमरेश कुमार सिंहको आग्रह। स्विजरल्यान्ड र जर्मनीको भ्रमण सकेर स्वदेश फर्किए राष्ट्रपति रामचन्द्र पौडेल। जनकपुरको जग्गा अतिक्रमण गर्नेलाई कारबाहीको दायरामा ल्याउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको माग। 3वटा समस्याग्रस्त सहकारीको सम्पूर्ण बचत फिर्ता। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीको सदस्यता नवीकरण गरे सरकारी सुविधा लिन मिल्छ कि मिल्दैन भन्दै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाको प्रश्न। योग विज्ञान शिविर सम्पन्न, गृहमन्त्री रवि लामिछाने सहभागी। नागरिकका पक्षमा इमान्दार भएर काम गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलसँग विवाद गर्ने बंगलादेशी खेलाडी तान्जिमलाई आइसिसीले तिरायो जरिवाना। सुदूरपश्चिममा डेंगू संक्रमित बढ्दै, करेन्ट लागेर 3 जनाको मृत्यु। मेलम्ची खानेपानीलाई एडिबीले 2 अर्ब अनुदान दिने। ताप्लेजुङमा बाढी पहिरोबाट 81 घर परिवार विस्थापित। र उत्तर कोरियामा रुसी राष्ट्रपति पुटिनको भव्य स्वागत। दर्शकवृन्द नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार 5 गते बुधबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। आफ्नै निधारमा गोली हानेका संसद भवनका प्रहरी जवानको घटनास्थलमै मृत्यु भएको प्रसङ्गबाट। नयाँ बानेश्वर स्थित संसद भवनभित्र मृत अवस्थामा भेटिएका प्रहरी जवानको प्रेमिकासँगको सम्बन्धमा दरार आएपछि आफैलाई गोली प्रहार गरेको खुलेको छ। प्रहरीको अनुसन्धानको क्रममा जवान अजित गोलेले आफैलाई गोली प्रहार गर्नुको कारण प्रेमिकासँग जोडिएको पाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। दोलखाको मेलुङ गाउँपालिका 4 घर भएका प्रहरी जवान 22 वर्षीय अजित गोले बुधबार बिहान संसद भवनको पश्चिमतर्फको 2 नम्बर गेटको बायाँतर्फ रहेको शौचालयमा मृत भेटिएका थिए। घटनास्थल मुजुल्का उठाएर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाइसकिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनु भएको छ। घटनास्थल शौचालयको भित्तामा ठडाएको अवस्थामा गोलेको मोबाइल समेत बरामद भएको थियो। अविवाहित गोलेले टिकाटालो भने गरिसकेका थिए। करिब 5 महिना अघि आफ्नी प्रेमिकासँग गोलेले टिकाटालो गरेका थिए। टिकाटालो पछि गोलेले खर्च गरेर आफ्नी प्रेमिकालाई दुबई पठाएका थिए। करिब 5 महिनादेखि उनकी प्रेमिका दुबईमा रहेकी छन्, तर दुबई पुगेपछि प्रेमिकाले उनलाई वास्ता गर्न छोडेको भन्दै उनीहरूबीच विवाद हुने गरेको थियो। उक्त कुरा उनीहरूको मोबाइलमा भेटिएको म्यासेजबाट समेत पुष्टि हुने ती अनुसन्धान अधिकृतले बताउनु भएको छ। प्रेमिकासँग विवाद भएको बेलामा पटक पटक मर्छु भन्दै म्यासेज पठाउने गरेको समेत भेटिएको छ। बुधबार बिहान आत्महत्या गर्नु अघि समेत मर्छु भन्दै म्यासेज गरेको र त्यसपछि भिडियो कल गरेको समेत देखिएको छ। भुइँमा बन्दुक राखेर निधारतर्फ तेर्साएर खुट्टाले ट्रिगर दाबेको जस्तो देखिएको उहाँले बताउनु भएको छ। उहाँले आफैले बोकेको इन्सास बन्दुकबाट एक राउन्ड गोली हानेको पाइएको छ। यसैगरी संघीय संसद भवनको सुरक्षामा खटिएका प्रहरी जवानले आत्महत्या गरेको घटनामा सत्य तथ्य छानबिन गर्न सांसदहरूले गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद रेखा यादव र रोशन कार्कीले सभामुख मार्फत उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको ध्यानाकर्षण गराएका हुन्। सांसद यादवले प्रहरी जवानले आफैमाथि गोली हानेर आत्महत्या गर्ने अवस्था आउनु दुखद भएको बताउनु भएको छ।
अछामकी एक किशोरी छाउगोठमा बलात्कृत भएकी छन्। पञ्चदेवल विनायक नगरपालिका 2 मा 16 वर्षीय किशोरी सोमबार मध्यराति बलात्कृत भएको जिल्ला प्रहरी कार्यालय अछामले जानकारी दिएको छ। अछामका प्रहरी प्रमुख डीएसपी सन्तोष पाठकले प्रारम्भिक अनुसन्धानबाट मामा नाता पर्नेबाट किशोरी बलात्कृत भएको बताउनु भएको छ। आरोपित 17 वर्षीय किशोरलाई पनि पक्राउ गरिसकेको उहाँले जानकारी दिनुभएको छ। प्रहरीले किशोरी बेहोस अवस्थामा रहेको थाहा पाएको र छानबिन सुरु गरेको जनाएको छ। किशोरीले राति मामा नाता पर्नेले बलात्कार गरेको प्रहरीलाई बताएकी थिइन्। किशोरीमाथि सामूहिक बलात्कार भएको हुन सक्ने समेत प्रहरीले जनाएको छ। उनले आफूमाथि मामा नाता पर्नेले बलात्कार गरेको थाहा पाएको र त्यहाँ अरूको पनि हल्ला सुनेको बयान प्रहरीलाई दिएपछि उनीमाथि सामूहिक बलात्कार समेत भएको हुन सक्ने आधारमा प्रहरीले अनुसन्धान गरिरहेको छ। पीडित र आरोपित दुवैको स्वास्थ्य परीक्षण गरिएको छ। किशोरी बलात्कृत भएपछि अछाममा छाउगोठ भत्काइएको छ। बैतडीको पाटन नगरपालिका 6 का ट्रक चालक 46 वर्षीय भिरमान सिंह विष्टको हत्यामा संलग्न आरोपमा थप एकजना पक्राउ परेका छन्। घटनापछि फरार अटो चालक पाटन नगरपालिका 1 का आशिष पहरीलाई प्रहरीले बुधबार बिहान पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक भूपाल थापाका अनुसार पाटन नगरपालिका 7 स्थित जंगलबाट प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। यसअघि डडेलधुराबाट पक्राउ परेका पाटन नगरपालिका 1 का 19 वर्षीय राजेन्द्र भट्टराई र 18 वर्षीय किशोर भट्टराईले प्रहरीले आफूहरूलाई भिरमान सिंहको शव व्यवस्थापनका लागि बोलाएको बयान दिएका थिए। प्रहरी नियन्त्रणमा रहेकी शिक्षिका भगरथी विष्टले शव व्यवस्थापनमा राजेन्द्र, किशोर र आशिषले सघाएको भनेपछि प्रहरीले उनीहरूलाई पनि पक्राउ गरेको हो। शिक्षिका भागरथी, राजेन्द्र, किशोर, आशिष र पाटन नगरपालिका 6 का 38 वर्षीय भरत मोहन विष्ट विरुद्ध पीडित परिवारले किटानी जाहेरी दिएका थिए। जिल्ला प्रहरी कार्यालयका अनुसार जिल्ला अदालतबाट 5 दिन म्याद लिएर थुनामा राखेर उनीहरूबारे अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाको शौचालयमा मृत फेला परेकी प्रहरी जवानका केटा साथी बोयफ्रेन्ड पक्राउ परेका छन्। गत जेठ 31 गते 25 वर्षीय प्रहरी जवान करिश्मा सुनार कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको दोस्रो तलामा रहेको शौचालयमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। सोही घटनामा आत्महत्या दुरुत्साहनको आरोपमा दैलेख घर भई बाँके बैजनाथ गाउँपालिका 2 बस्ने 27 वर्षीय पुष्कर थापा मगरलाई प्रहरीले पक्राउ गरेको हो। मृतक महिला प्रहरीको मोबाइलमा फेला परेका म्यासेजका आधारमा उनलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी निरीक्षक उदय द्विवेदीले जानकारी दिनुभएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको खुरकोट धुर्मी सडक खण्ड आज बिहानैदेखि अवरुद्ध भएको थियो। सिन्धुलीको गोलजोर गाउँपालिका 6 हैबार बेसी नजिकैको अकरे भिर गोलजोर 1 कुडुले फिक्कल गाउँपालिका 2 सुमराम बेसी लगायत क्षेत्रमा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक गोविन्द राज काफ्लेका अनुसार खुरकोटबाट पूर्वतर्फको सडक खण्ड अवरुद्ध हुँदा दर्जनौ सवारी साधन तथा यात्री अल्पत्र परेका छन्। त्यस्तै गोलन्जोर 1 कुडुलेमा प्र 2 03 001 ख 7144 नम्बरको टेलर पहिरोले पुरिएको छ। सडक अवरुद्ध भएको स्थानमा स्थानीय सरकारका प्रतिनिधि र सुरक्षाकर्मी पुगेका थिए। दुधको बक्यौदा भुक्तानी माग गर्दै दुग्ध किसानहरूले विरोध प्रदर्शन गरेका छन्। बुधबार उनीहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ गरेका हुन्। उनीहरूले दुध उत्पादन कृषकहरूको दुध विकास संस्थान लगायत निजी डेरीहरूबाट लामो समयदेखि बाँकी दुधको भुक्तानी माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा 34 जना किसानहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भुक्तानी लगायत विभिन्न माग सहित पटक पटक गरेको सम्झौता सहमति समेत कार्यान्वयन नभएको उनीहरूले आरोप लगाएका छन्। यसैगरी नेकपा एमाले दुधको बक्यौदा भुक्तानी माग गर्दै विरोधमा उत्रिएका किसान पक्राउ परेको विषयमा आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दुधको भुक्तानी गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले भन्नुभयो, दुध बेचेको रकम भुक्तानीको लागि आन्दोलन गर्ने परिस्थितिमा पुगेका छन्। किसानहरूले 2 अर्ब दुधको मूल्य प्राप्त गर्नुपर्नेछ। निजी डेरीबाट 3 अर्ब लिनुपर्नेछ। 6 लाख किसानहरूले दुधको रकम राज्य वा निजी डेरीबाट पाउनुपर्नेछ। उहाँले प्रधानमन्त्री, कृषि मन्त्री र अर्थमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। किसानहरूको नियोजित मागहरू पूरा गराउनका लागि सरकारले वार्ताको माध्यमबाट भुक्तानीको सुनिश्चितताको माग गर्नुभएको छ।
आम जनता पार्टी आजपाका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य प्रभु शाहले कवाड व्यवसायीहरूको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले धरपकड गरेको भन्दै आपत्ति जनाउनु भएको छ। आज बुधबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउने संवैधानिक हकमाथि प्रहार भएको बताउनु भएको हो। उहाँले हरेक नेपालीले कानुनको अधीनमा रही सम्मानपूर्वक व्यापार व्यवसाय गर्न पाउनु पर्ने बताउनु भएको छ। सम्मानित अदालतको आदेश समेत अवज्ञा गरी टहराहरूमा काठमाडौँ महानगरपालिकाले डोजर आतंक मचाएपछि कवाड व्यवसायीहरू आन्दोलित हुनु परेको उहाँले बताउनु भएको छ। अध्यक्ष शाहले सुरक्षाको प्रत्याभूति गराउनु पर्ने प्रहरीले निरही व्यक्तिमाथि प्रहार गरेको भन्दै आपत्ति जनाउनु भएको छ। कवाड व्यवसायीको आन्दोलनमा भएको प्रहरी दमन र धरपकडलाई सामान्य रूपमा लिन नहुने उहाँको भनाइ रहेको छ। उहाँले प्रहरीको धरपकडबाट घाइते भएका कवाड व्यवसायीको उपचारको जिम्मा राज्यले लिनुपर्ने बताउनु भएको छ। संघीय संसद सचिवालयमा कार्यरत कर्मचारीको आन्दोलन आज पनि जारी रहेको छ। उनीहरूले आज पनि आफ्नो जायज माग पूरा गराउन दबाब दिने उद्देश्यले हातमा कालोपट्टि बाँधेर प्रदर्शन गरेका हुन्। संसद सचिवालयमा कार्यरत रहँदा अतिरिक्त समयमा गरेको कामको सेवा सुविधा माग गरेर आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले संसदमा कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरेको भत्ता लगायत सेवा सुविधाहरू थप गर्न माग गरेका छन्। बजेटमा आगामी वर्षको अतिरिक्त समयको सेवा सुविधाको सुनिश्चितता हुनुपर्ने उनीहरूको माग रहेको छ। आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले अडान राखेका छन्। काठमाडौँको नयाँ सडक न्यू रोडमा सवारी साधन निषेध गर्न लागेको भन्दै केही अभियन्ता र स्थानीयले विरोध प्रदर्शन गरेका छन्। बुधबार सडकको किनारामा लामबद्ध भएर उनीहरूले काठमाडौँ महानगरपालिका विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। सवारी साधन निषेध गर्ने योजनालाई उनीहरूले षड्यन्त्र भनेका छन्। उनीहरूले विभिन्न प्ले कार्डहरू सहित किनारमा उभिएर प्रदर्शन गरेका थिए। प्रतिनिधि सभामा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कवाडी व्यवसायीहरूलाई फोहोर काठमाडौँ महानगरको कार्यालय र मेयर बालेन शाहको घर अघि थुपार्न आग्रह गर्नुभएको छ। महानगरका मेयरले केही समय अगाडि सडक विभागमा फोहोर थुपारेको भन्दै उहाँले कवाड व्यवसायीलाई महानगर र मेयरको घर अगाडि फोहोर थुपार्न भन्नुभएको हो। मेयरले सिकाए अनुसार नै यस्तो काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। कवाडी व्यवसायीहरूमाथि प्रहरीले लाठीचार्ज गरेको र ट्रमा सेन्टरमा उपचार भइरहेको उहाँले बताउनु भएको छ। घाइतेहरूको निशुल्क उपचार गर्न पनि सरकारसँग उहाँले माग गर्नुभएको छ। कवाडीले काठमाडौँ महानगरभित्र व्यापार गर्न नपाएको र अदालतको आदेश पनि महानगरले नमानेको सिंहको भनाइ रहेको छ। कवाडी व्यवसायमाथि भएको बल प्रयोगबारे उहाँले गृहमन्त्री रवि लामिछानेको जवाफ पनि माग गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनको भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसहायक प्रसाद यादव र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वागत गर्नुभएको थियो। त्यस अवसरमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको एक टोलीले सम्मान गारद अर्पण गरेका थिए। राष्ट्रपति पौडेल गत जेठ 29 गते अन्तर्राष्ट्रिय श्रम संगठनले जेनेभामा आयोजना गरेको अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय बैठकमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। उक्त सम्मेलनमा सहभागी भई उहाँ असार 1 गते संघीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा जानुभएको थियो। भ्रमण टोलीमा राष्ट्रपति पौडेलका साथै उहाँकी पत्नी सविता पौडेल, राष्ट्रपतिका परराष्ट्र मामिला विज्ञ डाक्टर सुरेश चन्द्र चालिसे, राष्ट्रपतिको कार्यालय र परराष्ट्र मन्त्रालयका सचिवहरू लगायत सहभागी भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले जनकपुर क्षेत्रमा अतिक्रमणमा परेका जग्गा सरकारको मातहतमा ल्याउन माग गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद झाले मधेसमा दिनानुदिन जग्गा अतिक्रमणका घटना बढ्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। जनकपुरका सबै गुठीको जग्गा स्थानीय प्रशासन, पत्रकार, त्यहाँका मतियार र ठेकेदार सबै मिलेर लुट गर्दैछन्। त्यसमा सबै सरोकार र साझेदारहरूको ध्यानाकर्षण र जिम्मेवारीपूर्ण कदमको लागि अनुरोध गर्दछु, उहाँले भन्नुभएको थियो।
सरकारले समस्याग्रस्त 20वटा सहकारी मध्ये 3वटा सहकारीको सम्पूर्ण बचत फिर्ता गराएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कुबेर बचत तथा ऋण सहकारी संस्था, chartered saving and credit cooperative limited र स्ट्यान्डर्ड मल्टिप्राइजेज सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीको काम सम्पन्न भएको जानकारी दिनुभएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमण कुमार गौतमका अनुसार मन्त्री अधिकारी र मन्त्रालयसँगको निरन्तर समन्वय र अग्रसरतामा यसअघि नै समस्याग्रस्त घोषित 3 सहकारीको सम्पूर्ण बचत रकम फिर्ता गराउन सफल भएको बताउनु भएको छ। मन्त्री बलराम अधिकारीले समस्याग्रस्त रहेका अन्य 17वटा सहकारीको समस्याको स्थानीय समाधानका लागि पहल गरिरहेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राष्ट्रपतिले पार्टीको सदस्यता नवीकरण गरे सरकारी सेवा सुविधा लिन मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेमा सदस्यता नवीकरण गरेको विषय चर्चाका बीच सांसद खतिवड़ाले यो प्रसंग उठाउनु भएको हो। उहाँले भन्नुभयो, पूर्व राष्ट्रपतिले एउटा कुनै पार्टीको सदस्यता नवीकरण समाचारहरू आएका छन्। पार्टीको सदस्यता नवीकरण गरेको हो भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ मिल्दैन, राज्यले त्यो बारेमा के सोचेको छ, सरकारले त्यसको जवाब दियो, संविधानमा के छ भन्दै प्रश्न गर्नुभएको थियो। तर एमाले भने पूर्व राष्ट्रपति भण्डारीले सदस्यता नवीकरण नगरेको स्पष्टीकरण दिइसकेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कानूनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिकका पक्षमा इमान्दारिताका साथ काम गर्न प्रहरी संगठनलाई निर्देशन दिनुभएको छ। पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा नेपाल प्रहरीद्वारा बुधबार काठमाडौँमा आयोजित एक दिवसीय योग विज्ञान शिविरमा बोल्दै लामिछानेले संगठनको प्रत्येक व्यक्तिको निर्णय महत्त्वपूर्ण हुने भन्दै कानूनले दिएको अधिकार अनुसार नागरिकका पक्षमा इमान्दार भएर काम गरे समाज परिवर्तन हुने बताउनु भएको छ। गृहमन्त्री लामिछानेले युनिफर्म लगाएको प्रहरी देखेर हरेक नागरिकले सुरक्षित महसुस गर्नुपर्ने बताउनु भएको छ। त्यसका लागि शारीरिक र मानसिक हिसाबले चुस्त हुन जरुरी रहेको उहाँको भनाइ रहेको छ। मन्त्री लामिछानेले आफूमाथि आएका गाली गलौजलाई सहज ढंगले लिँदा आफूलाई त्यसैका कारण तनाव नभएको धारणा राख्नु भएको छ। अमेरिका र वेस्ट इन्डिजमा जारी आइसिसी T20 विश्वकप अन्तर्गत नेपाल र बंगलादेश बीचको खेलमा विवाद गर्ने बंगलादेशी खेलाडी ताजिम हसन सबिकलाई आइसिसीले कारवाही गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले आइतबारको खेलमा खेल आचार संहिता उल्लङ्घन गरेको भन्दै उनले पाउने म्याच फीको 15% जरिवाना गरेको हो। नेपालले बंगलादेशलाई दिएको लक्ष्य पछ्याउने क्रममा तेस्रो ओभरमा उक्त घटना भएको थियो। नेपाली स्किपर रोहित पौडेलसँग उनले खेलकै बीच अनावश्यक विवाद गरेका थिए। ताजिमले खेलाडी र उनीहरूका सहयोगीका लागि बनाइएको आइसिसी आचार संहिताको 1.12 को नियम उल्लङ्घन गरेको पाइएको आइसिसीले जनाएको छ। 2.12 को व्यवस्था खेलाडी, उनीहरूका सहयोगी, अम्पायर, म्याच रेफ्री वा अन्य कुनै व्यक्तिसँग अन्तर्राष्ट्रिय खेलका दौरान अस्वाभाविक शारीरिक स्पर्शसँग सम्बन्धित रहेको छ। ताजिमले आफूले गरेको गल्ती महसुस गरेको र आइसिसीको कारबाही स्वीकारेको बताइएको छ। अम्पायर रिची रिचार्डसनले ताजिम विरुद्ध कारबाही सिफारिस गरेका थिए। उक्त खेलमा नेपाल विरुद्ध बंगलादेश 21 रनले विजयी भएको थियो। लामखुट्टेको टोकाइबाट लाग्ने डेंगूको संक्रमण सुदूरपश्चिमका पहाडी जिल्लामा बढ्दै गएको छ। तराईका जिल्लामा अधिकांश देखिने मलेरिया, डेंगू लगायत रोगको संक्रमण पछिल्लो समय पहाडी जिल्लामा पनि बढ्दै गएको देखिएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय भेक्टर कन्ट्रोल अधिकृत हेमराज जोशीले पहाडी जिल्लामा लामखुट्टे बढेसँगै पछिल्लो समय डेंगूको संक्रमण पनि बढ्दै गएको बताउनु भएको छ। उहाँका अनुसार गत माघ यता सुदूरपश्चिममा 140 जनामा डेंगूको संक्रमण देखिएको छ। सबैभन्दा बढी डोटी जिल्लामा 47,000 संक्रमित फेला परेको उहाँले जानकारी दिनुभएको छ। निर्देशनालयका अनुसार 2023मा सुदूरपश्चिममा 1194 जनामा डेंगू संक्रमण देखिनुका साथै 4 जनाको मृत्यु भएको थियो। विभिन्न स्थानमा करेन्ट लागेर 3 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार इलामको फाकफोकथुम गाउँपालिका 6 मोतालुङ पोखरी बस्ने 66 वर्षीय कुलबहादुर विकको करेन्ट लागेर मंगलबार दिउँसो मृत्यु भएको थियो। घरबाट सोही ठाउँ स्थित फुस्रे गाउँतर्फ जाँदै गरेको अवस्थामा बाटोमा लत्रिएको विद्युतको तारबाट करेन्ट लागेर उनको मृत्यु भएको थियो। यसैगरी सिराहाको लाहान नगरपालिका 12 बेलही बस्ने 25 वर्षीय गीता चौधरीको करेन्ट लागेर मंगलबार बेलुकी मृत्यु भएको थियो। आफ्नै घरको आँगनमा मोटर जडान गरेको कल चलाउने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएकी उनको प्रादेशिक अस्पताल लाहानमा उपचारको क्रममा मृत्यु भएको हो। धादिङको धुनीबेसी नगरपालिका 5 फुरौले स्थित टिनको छाप्रोमा पनि विद्युत जोड्ने क्रममा करेन्ट लागेर उदयपुर घर भएका 35 वर्षीय दिलीप राउतको मंगलबार बेलुकी मृत्यु भएको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको कार्यालयले जनाएको छ। एसियाली विकास ब्याङ्कले मेलम्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने भएको छ। सञ्चालनमा नआउँदै 2078 सालको बाढी पहिरोले आयोजनाको हेडबक्समा ठूलो क्षति पुर्याएकाले हेडबक्स निर्माणका लागि एडिबीले 2 अर्ब बढी नेपाली रुपैयाँ अनुदान दिएको खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिनुभएको छ। बाढीसँगै बगेर आएका गेग्रेन र ढुङ्गाहरूले हेडबक्सका सम्पूर्ण संरचना पुरिदिएपछि झण्डै 1000 मिटर माथि हेडबक्स बनाउने तयारी भइरहेको बेला एडिबीले 2 अर्ब भन्दा बढी नेपाली रुपैयाँ अनुदानमा उपलब्ध गराएको सचिव आचार्यले बताउनु भएको छ। 2 वर्ष अघिदेखि नै उसले हेडबक्स सुरक्षित स्थानमा सार्नुपर्ने सुझाव दिँदै आएको भए पनि मन्त्री परिषदको बैठकले केही दिन अघि मात्रै सैद्धान्तिक सहमति दिएको थियो। आयोजनाले 4 वर्षमा निर्माण सम्पन्न गरिसक्ने जनाएको छ। यसका लागि झण्डै 3.5 अर्ब लागत लाग्ने अनुमान आयोजना गरिएको छ। ताप्लेजुङमा मनसुनी वर्षा सुरु भए यता बाढी पहिरोका कारण 81 घरका 342 जना विस्थापित भएका छन्। एक साताको अवधिमा पहिरोमा परेर 5 जनाको ज्यान गएको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार यहाँका 8वटा घर पूर्ण रूपले क्षति भएका छन् भने 18 घर उच्च जोखिममा रहेका छन्। जिल्लाका विभिन्न स्थानका 55 घर जोखिममा रहेको उहाँले बताउनु भएको छ। पहिरोबाट विस्थापित हुने अधिकांश श्रीजङ्गा, सिद्धिङ्वा, मिकुवा खोला र फक्तालुङ गाउँपालिकाका बढी रहेका पर्जीय आचार्यले बताउनु भएको छ। उहाँका अनुसार पहिरोमा परेर फक्तालुङ 2 का एकै परिवारका 4 जनाको निधन भएको थियो भने 5 थर फिदिममा 1 जनाको निधन भएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको उत्तर कोरियामा भव्य स्वागत भएको छ। 2 दिने राजकीय भ्रमणका लागि 24 वर्षपछि उत्तर कोरिया पुग्नु भएका पुटिनलाई स्वागत गर्न नेता किम जोङ विमानस्थल पुग्नु भएको थियो। यसअघि सन् 2000मा राष्ट्रपति पद सम्हालेको केही समयमै पुटिन पहिलो पटक त्यहाँ जानुभएको थियो। पुटिनको भ्रमण टोलीमा विदेश मन्त्री, रक्षा मन्त्री, प्रथम उपप्रधानमन्त्री, स्वास्थ्य मन्त्री, पारवहन मन्त्री लगायत उच्च पदस्थ अधिकारीको टोली सहभागी रहेको छ। उत्तर कोरिया भ्रमणका क्रममा दुई देशबीच रणनीतिक साझेदारी सन्धिका साथै अन्य सहयोग सम्झौता हस्ताक्षर हुने बीबीसीले जनाएको छ। पुटिन र समकक्षी किङबीच आज औपचारिक भेटवार्ता हुने बताइएको छ। उहाँहरूबीच हात हतियार निर्माण कामदार युद्धको बेला आवश्यक स्वयंसेवकहरू बारे छलफल गर्ने अनुमान गरिएको छ। यसअघि पुटिनले उत्तर कोरियाका संस्थापक किम इल सुङको समाधिस्थलमा पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।